ए फर एक्सिलेटर, एक्सिलेटरले गाडी कुदाउने काम गर्छ। बी फर ब्रेक, ब्रेकले गाडी रोक्ने काम गर्छ है। कस्तो भने म त एकदम दुःखमा गएको थिएँ नि त, मेरा बालबच्चा भोकै थिए, म भोको थिएँ। त्यो बेला मलाई कसैले सपोर्ट गरिदिएको भए म कस्तो हुन्थेँ होला, तर मैले सपोर्ट सहयोग पाइनँ नि। तर म जस्तो महिलाहरू त धेरै छन् होला नि यहाँ, हैन? आत्मा रोएको कसैले देख्दैन, मन रोएको कसैले देख्दैन कि बाहिर हाँसेर बोलेको मात्रै देख्छ। तिनी रोएका महिलासित सँगै म जस्तै एउटै लेभलको एउटा पीडित पीडित महिलाहरूले चाहिँ यो सीप सिकेर एकै लाइनमा गाडी चलाउन पाइदिएदेखि, आफ्ना खुट्टा आत्मनिर्भर भइदिएदेखि म जस्तो भोकै बस्ने दिन नआओस् तिनी दिदीबहिनीलाई भनेर पनि मलाई सिकाउन एकदम इच्छा लाग्यो। यो निःशुल्क तालिम चाहिँ विगत 10 वर्षदेखिबाट निरन्तरता दिँदै आएका छौँ, जसलाई चाहिँ अब श्रीमानले छोड्नु भएको छ, जो घरबाट हेलित छ, जो समाजबाट अपहेलित छ, जो बेरोजगारी छ, निरन्तरता तालिम दिँदै आएका छौँ। अब त 11 वर्षमा टेक्यो यो संस्थाले पनि। तपाईहरूलाई एक महिना हामीले यो ड्राइभिङ तालिम दिएर स्वरोजगार बनाउने हाम्रो उद्देश्य हो है। तपाईहरू सबैजनालाई यो नेपाल यातायात महिला चालक समूहमा स्वागत छ। तपाईहरूको छर छिमेक समाजमा गाउँटोलमा कोही त्यस्ता दिदीबहिनी हुनुहुन्छ भने पार पनि सम्पर्क गराइदिनुहोस्। अनि सम्पर्क गराइदिएपछि यो पालि उहाँहरूको पालो नआए पनि पछि फेरि आउने अर्को तालिममा चाहिँ उहाँहरूको पालो आउँछ नि त।
मेरो नाम डम्बरी थापा, सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका वडा नम्बर 7। दिदीले सिकाउनु हुने रहेछ, अरू दिदीबहिनीलाई सिकाएको देखेँ युट्युबमा। महिलाले पनि केही गर्न सक्नुहुने रहेछ, हामी जस्तै दिदीबहिनीले सिक्नु भएको छ, म पनि केही सिक्न सक्छु होला भन्ने आशाले यहाँसम्म मिना दिदीलाई फलो गर्दै नै यहाँसम्म आइपुग्यो।
सल्यानदेखि नै आउनुभएको?
हजुर, अहिले सल्यानदेखि नै आएको, आज 3 दिन भयो। प्रायः पुरुषहरूले भन्नुहुन्छ तिमीहरूले के गर्न सक्छौ र कहाँ गएर के गर्न सक्छौ, हामीले कमाएर ल्याएर दिने हो, तिमीहरूले खाने हो भनेर उहाँको वचन सहन नसकेर हामी पनि केही कमाएर खान सक्छौँ, हामीले पनि महिलाले पुरुषले गर्ने काम हामी महिलाले पनि गर्न सक्छौँ भन्ने आशा बोकेर यहाँसम्म आइपुगेको। म पहिला यस्तै वैदेशिक रोजगारको लागि पनि म मलेसिया गएको थिएँ, 3 वर्ष बसेर आएँ। अब पनि फेरि पनि जाम जस्तो लागेको थियो, तर आत्मनिर्भर बन्ने कुनै सिप सिक्न पाएपछि नजाने भन्ने विचारमा चाहिँ छु।
जुन म दुःख पाएर यो सहरमा छिरेको थिएँ, त्यस्तै उहाँहरूलाई पनि हामीले शिक्षा ज्ञान हामीले जानेको कुराहरू चाहिँ हामीले दिइरहेका छौँ, सिकाइरहेका छौँ। हामीले धेरैजना दिदीबहिनीहरूलाई सिकायौँ अनि उहाँ चाहिँ आफै आत्मनिर्भर भएर चाहिँ आफै ट्राभल एजेन्सीमा काम गरिराख्नु भएको छ, गाडी चलाइराख्नु रोयल माउन्टेनमा अनि काम गर्दै हुनुहुन्छ।
रोयल माउन्टेन ट्राभल।
धेरै जस्तै यतै गाडी चलाएरै खानुभएको छ।
रोजगारी भन्दाखेरि 60-61 सालदेखिको सफा टेम्पूको ड्राइभर। अहिले आएर हामीलाई चाहिँ सफा टेम्पूभन्दा महिलाहरू धेरै सचेत हुनुपर्छ भन्ने कारणले हामी चारपाङ्ग्रेतिर लाग्यो। लाग्दाखेरि अनि नेपाल यातायात महिला चालक समूहमा मिनाज्यूसँग जोडिन आइयो। नेपाल यातायात महिला चालक समूहमा हामीले निःशुल्क महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि हामी सिकाउनको लागि एकदम अगाडि बढ्नेछौँ। उहाँहरूलाई हाम्रो आत्मनिर्भर बन्नुहुन्छ भन्ने आशा छ।
59 सालदेखि यो गाडी लाइनमा छिरेबाट सिकाउन चाहिँ अनि 2065 सालबाट सिकाउन थालेको, बाटा बाटै सिकाएर हिँड्थ्यो। अनि एकजना म्याडमले चाहिँ होइन संस्था खोलेर संस्थामा सिकाउनु पर्छ भन्नुभयो। हाम्रो लक्ष्मी शर्मा एसियाको पहिलो महिला चालकले ट्रेड युनियन लिएर गएको, यो ट्रेड युनियन हुँदैन नि, सिडिओमा दर्ता गर्नुपर्छ भन्नुभयो। अनि सिडिओमा दर्ता गरियो 69 सालमा। अनि संस्थाको नाम नेपाल यातायात महिला चालक समूह। अनि 69 सालमा दर्ता गरियो। हेर्नुहोस्, संस्था खोलेपछि थुप्रै डोनेसन आउँछ भन्थे होइन, हामी त नलेख्न जानेका नपढ्न जानेका होइन, कसले पताउनु र हामीलाई, त्यो पनि टेम्पो ड्राइभरलाई कसले पताउनु र।
अनि सिकाउन त थालियो, टेम्पूमै सिकाइयो, कहीँबाट सहयोग पनि भएन, त्यो सहयोगको आश पनि गरिएन। अब ऋणमा भयो भने टेम्पो किनिएको थियो, ल आऊ है चेली हो सिकाऊ भन्दै अनि सिकाउँदै हिँड्ने कि, ऋणमा टेम्पो किन्ने त्यही पनि सिकाउँदै हिँड्ने। उहाँहरूको गुरुआमा मै हो। अब यो चेलीहरूको चाहिँ आफ्नो छोरछोरी जन्म दिएको जो हुन्छ नि छोरछोरी, आफूले दुध चुसाएर हुर्काएको छोरछोरीको भन्दा नि बढी माया लाग्छ। त्योभन्दा नि उहाँहरू आफ्नै खुट्टा उभिएर अहिले सबैलाई सिकाइरहनु भएको छ। त्यो देख्दा त झन् यति खुसी लाग्ने, यति खुसी लाग्ने। कोही त्यस्तो दिदीबहिनीहरू हामी पनि आफ्नो खुट्टा उभिन इच्छा छ भन्ने त्यस्तो लाग्ने कोही हुनुहुन्छ भने पार नेपाल यातायात महिला चालक समूह नामकको संस्थालाई त्यसको वेबसाइट छ, त्यसको फेसबुक पेज छ, त्यसमा मेरो आफै पनि फोन नम्बर छ, अनि त्यसमा कल गरेर आउनुहोस्। हामी पालो सिस्टम गराउँछौँ, अनि पालो सिस्टममा हामी सिकाउँछौँ। पालो चाहिँ कुर्नुपर्छ, फेरि हामी कहाँ अलिकति भिडभाडै हुन्छ। आउनुहोस् है, सबैलाई आह्वान छ।